क्वेसन नम्बर 3A, यो क्वेसनलाई हेर। A bag contains 10 white balls and 8 red balls. है, यो ब्याग छ 10 white and 8 red balls भनेको छ है। यति चाहिँ यो एउटा ब्यागमा भएको कुरा भयो। Two balls are drawn one after the other with replacement. के गर्यो? एउटा बल तान्यो बाहिर, त्यसपछि फेरि त्यो कलर हेरेर अनि फेरि राख्यो त्यहाँ। विथ रिप्लेसमेन्ट भनेको त्यो फेरि राख्यो त्यसमा र फेरि अर्को बल तान्यो। दुईटा बल त तान्यो तर एकैपटक होइन। कसरी तान्या छ? वान आफ्टर अदर, एक पछि अर्को। Find the probability that both balls drawn are white. है, दुइटै बल, एउटा बल तान्यो त्यो पनि व्हाइट, फेरि त्यसमा राखिदियो, फेरि अर्को बल तान्यो, फेरि ऱ्यान्डमली है त्यसलाई मिक्स गरेर फेरि तान्यो, फेरि त्यो पनि व्हाइट। दुइटै बल व्हाइट हुने प्रोभाबिलिटी कति होला भनेर सोधेको छ है। त्यसको लागि यो विथ रिप्लेसमेन्ट भनेको हुनाले यो दुईवटा इभेन्टहरू, पहिलो बल तान्ने र त्यसपछि दोस्रो बल तान्ने, त्यो दुईवटा इभेन्टहरू एउटा अर्कोसँग के छन्? इन्डिपेन्डेन्ट छन्। इन्डिपेन्डेन्ट किन भयो भने एउटा बल तान्यो, मानौ कि व्हाइट बल नै आयो, त्यसपछि फेरि राखिदिएपछि पहिला 18वटा थियो, फेरि पनि कति हुने भयो? 18 हुने भयो। कम्पोजिसन पनि चेन्ज भएन, कम्पोजिसन पनि चेन्ज भएन। 10वटा व्हाइट 8वटा रेड बल भनेको छ, त्यो त्यही नै हुने भयो कि एउटा बल तान्यो व्हाइट बल आयो अनि फेरि त्यहीँ राख्यो, 9वटा थियो फेरि राख्यो 10वटै बल। सुरुको बल तान्दाखेरिको त्यहाँ ब्यागभित्रको कन्डिसन, बलहरूको कम्पोजिसन र सेकेन्ड बल ड्र गर्दाखेरिको बलहरूको कम्बिनेसन र नम्बर, टोटल नम्बर चाहिँ एक्ज्याक्टली सेम छ। भनेको second draw doesn't depend on first draw. दोस्रो पटक जुन बल तानिएको छ त्यो दोस्रो पटक तानिएको बल को प्रोभाबिलिटी अथवा त्यो केस त्यो पहिलाको प्रोभाबिलिटीसँग अथवा फर्स्ट ड्रसँग डिपेन्ड गर्दैन। कस्तो भएको भए डिपेन्ड गर्थ्यो? एउटा बल तान्यो, हेऱ्यो अनि त्यसपछि विदाउट रिप्लेसमेन्ट फेरि त्यसमा राखिदिएन है, फेरि त्यसमा रिटर्न गरेन, रिप्लेस गरेन भने त्यो सेकेन्ड ड्र चाहिँ फर्स्ट ड्रमा के हुन्छ? डिपेन्ड गर्छ। तर अहिले चाहिँ के भयो? इन्डिपेन्डेन्ट विथ रिप्लेसमेन्ट भनेको छ। विथ रिप्लेसमेन्ट मिन्स इन्डिपेन्डेन्ट है। विथ रिप्लेसमेन्ट भनेको के रहेछ? इन्डिपेन्डेन्ट केसहरू हो, यो सम्झिने है, इन्डिपेन्डेन्ट केस हो भनेर। अब टोटल नम्बर अफ बल्स कति छ त? यो मैले बुझाउनुको लागि मात्रै लेखेको कुरा हो, यो लेख्नुपर्ने होइन, लेखे पनि खास फरक परेन। विथ रिप्लेसमेन्टको इन्डिपेन्डेन्ट केस हो भनेर। Total number of balls n equal to कति छ? 10 plus 8 equal to 18 छ। त्यसपछि two balls are drawn at one after another भनेको छ है, ड्रन एट ऱ्यान्डम भनेको छ, दुईटा एकैचोटि तानेको छैन। अब W1 W2 लेखे पनि भयो अथवा एबी भनेर फर्स्ट बल ड्र गर्नेलाई केसलाई ए र त्यसपछि सेकेन्ड बल ड्र गर्नेलाई चाहिँ बी भनेर सपोज गर्दा पनि हुन्छ, अथवा फर्स्टलाई W1 सेकेन्डलाई W2 भनेर लेख्दा पनि हुन्छ। Let A and B are the cases, case भनेको इभेन्ट है, cases of first and second ball drawn are white. पहिलो बल व्हाइट हुने ए र दोस्रो बल व्हाइट हुने बी भन्यो भने पी ए अब और बी हो कि एन्ड बी होला? पहिलोमा ए र अथवा त्यसपछि र अथवा दोस्रोमा बी, अथवा पहिलोमा व्हाइट परे पनि हुन्छ दोस्रोमा व्हाइट परे पनि हुन्छ भने हो कि यसले दुवैमा भनेको छ, दुवैमा व्हाइट पर्ने भनेको छ नि, फर्स्टमा पनि व्हाइट सेकेन्डमा पनि व्हाइट भनेको मतलब बोथ व्हाइट बल्स भनेको छ। बोथ भनेको मतलब के भन्दा एन्ड हो, बोथ भनेको एन्ड हो कि ए एन्ड बी भयो भने बल्ल बोथ हुन्छ। त्यो भएर ए एन्ड बी भनेको फर्स्ट बल पनि व्हाइट र सेकेन्ड बल पनि व्हाइट भने हो यसले। त्यो भएर पिए इन्टरसेक्सन बी हुन्छ।
र केस चाहिँ के रहेछन् फेरि? इन्डिपेन्डेन्ट। इन्टरसेक्सनको केसमा इन्डिपेन्डेन्ट छ भने मल्टिप्लिकेटिभ थियोरमले के भन्छ भने पिए इन्टु पिबी गरिदियो भने हुन्छ भन्ने छ है। यदि केसहरू इन्डिपेन्डेन्ट छन् भने एन्डको केस आयो, इन्टरसेक्सनको प्रब्लम आयो भने त्यो इन्टरसेक्सनमा हामीले के गरिदियो हुन्छ भन्दा मल्टिप्लाई, जस्ट मल्टिप्लाई गरिदियो हुन्छ। त्यो भनेको पिए भनेको ए को लागि favourable case, white ball, first ball white आउने भनेको कतिवटा मध्येबाट? 10वटा मध्येबाट हो। पहिलो बल व्हाइट हुने प्रोभाबिलिटी भनेको 10 अपन टोटल भनेको कति हो? 18। फर्स्ट बल व्हाइट हुनको लागि व्हाइटको फेभरेबल केस 10 छ, 10 अपन टोटल भनेको 18 इन्टु सेकेन्ड बल पनि व्हाइट हुने, फेरि सेकेन्ड बल व्हाइट हुनको लागि त फेरि के भयो? रिप्लेस गरिरहेको छ। पहिलो बल व्हाइट आयो, देखियो, व्हाइट भन्ने कलर देखियो, अनि त्यो व्हाइट कलर देखिसकेपछि फेरि त्यसलाई के गरिएको छ? रिप्लेस गरिएको छ, फेरि त्यहीँ राखिएको छ। भनेको दोस्रो पटकको ड्रमा पनि नम्बर अफ व्हाइट बल कति छ? 10 नै छ, अपन टोटल भनेको 18 भयो है। ल, यसरी आयो। यो दुईटा मल्टिप्लाई गर्दाखेरि जति आउँछ त्यो नै 9 5 25 अपन 81 हुने भयो हो। 25 अपन 81 हुन्छ। पोइन्टमा लेखिदिँदा पनि भयो, नभएदेखि आन्सर यति नै भयो। ल, यो चाहिँ के भयो? दुईवटा ड्र, तर एउटा ड्र अर्कोमा इन्डिपेन्डेन्ट छ। विथ रिप्लेसमेन्ट भनेको इन्डिपेन्डेन्ट। यो 2064 क्वेसन नम्बर 1 बी को क्वेसन के छ भने if the probability of happening two mutually exclusive events A and B are respectively 2/5 and 1/5, find the probability of happening one of these events. One of these events, probability of happening one of these event भनेको के हो? यो चाहिँ एटलिस्ट वान भनेको जस्तो हो कि है। एटलिस्ट वान भनेको अर्को केस हो। Here the events are mutually exclusive. यो म्युचुअली एक्सक्लुसिभ छन् भनेको मतलब अर्को केस आयो भने ए अर बी अथवा ए युनियन बी को केस आयो भने पिए प्लस पिबी हुन्छ भनेको हो कि यसले है। Multiplicative sorry additive theorem use गर्ने हो भने त्यसमा के हुन्छ? पिए युनियन बी आयो भने पिए प्लस पिबी गर्दा हुन्छ, त्यो बिचमा ओभरल्याप भएको केस छैन, इन्टरसेक्सनको पार्ट नै छैन भने हो त्यसले है। र गिभनमा लेख्ने हो भने PA equal to 2/5 and PB equal to 1/5 है, यो भ्यालु दिएको छ। र हामीले फाइन्ड आउट गर्नुपर्ने probability of happening of one of these events भनेको छ है। Happening of one of these, यो भनेको PA union B or भनेको हो कि यसले PA or B भनेको हो यसले। PA or B भनेको A union B, यसको मतलब हुन्छ PA plus PB। PA चाहिँ कति छ? 2/5 र PB छ 1/5 भनेको 3/5 मात्रै यति भयो यसको आन्सर। 3/5 गर्यो भने 5 मार्क्स आयो। ल, यस्तो टाइपको क्वेसन सोधेको रहेछ, सजिलो क्वेसन हो यो है। यसमा यो म्युचुअल एक्सक्लुसिभ भनेको हुनाले यो भयो। म्युचुअल एक्सक्लुसिभ नभएको भए के हुन्थ्यो? PA union B equal to PA plus PB minus PA intersection B गर्नु पर्थ्यो है। ए इन्टरसेक्सन बी लगेर माइनस गर्नु पर्थ्यो। कस्तो केसमा? यदि म्युचुअल एक्सक्लुसिभ नभएको भएदेखि। दुईवटा ओभरल्याप भएका सेटहरूलाई नन म्युचुअल एक्सक्लुसिभ भन्छ के है। तर अहिले चाहिँ म्युचुअल एक्सक्लुसिभ भनेको छ, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ डाइरेक्टली के गरिदिए भयो? प्लस गरिदिए हुन्छ।